आजकल मान्छे पाइलै पछि बात बदल्छ, आजकल मान्छे पाइलै पछि बात बदल्छ, स्तर निहाल्दै जान्छ अनि औकात बदल्छ। आजकल मान्छे पाइलै पछि बात बदल्छ, स्तर निहाल्दै जान्छ अनि औकात बदल्दै जान्छ। बच्चैदेखि एउटै थाली खाएर हुर्केको साथी, यो मतला सुन्नुहोस्, यो शेर सुन्नुहोस्। बच्चैदेखि एउटै थाली खाएर हुर्केको साथी एउटा चमेली भेट्छ अनि साथ बदल्छ। आजकल मान्छे पाइलै पछि बात बदल्छ। म नमस्कार, म ध्रुब बन्जाडे। सर्वप्रथम त विश्वभरबाट आउनुभएका साहित्यिकहरूमा म साहित्यिक नमन टक्राउन चाहन्छु र जापानको व्यस्ततालाई छाडेर हाम्रो प्रोग्रामलाई माया गरेर आउनुभएका सम्पूर्ण अग्रजहरूमा म साहित्यिक नमन टक्राउन चाहन्छु। सबै कुराहरू अगाडि भनिसक्नु भएको छ, म धेरै बोल्न चाहिनँ। एउटा गजल प्रस्तुति दिने अनुमति चाहेँ। गजल सुरु गर्न चाहन्छु। यहाँ खेल सुरु हुन नपाउँदै इनाम हरायो, यहाँ खेल सुरु हुन नपाउँदै इनाम हरायो, जस्तो दक्षिणा पाउनु पूर्व खाम हरायो। यहाँ खेल सुरु हुन नपाउँदै इनाम हरायो, जस्तो दक्षिणा पाउनु पूर्व खाम हरायो। यो शेर सुन्नुहोस्। हिजो आफ्ना छन् भनी बहुत घमण्ड गरियो, हेमन्त दाई, हिजो आफ्ना छन् भनी बहुत घमण्ड गरियो, आज सब हराए जब गोजीमा दाम हरायो। जस्तो दक्षिणा पाउनु पूर्व खाम हरायो, छोरो परदेश छिर्न बित्तिकै बोतल उल्टाएर भन्यौ, यो सबै हामी सबैमा लागू हुने कुरा हो। छोरो परदेश छिर्न बित्तिकै बोतल उल्टाएर भन्यौ, ल है अब घाँटीबाट बाको लगाम हरायो। जस्तो दक्षिणा पाउनु पूर्व खाम हरायो, जब एक्लो छोरा बाकसमा फर्कियो, जब एक्लो छोरा बाकसमा फर्कियो, बा बोले मेरो सब लुटियो, निद्रा पानी घाम हरायो। जस्तो दक्षिणा पाउनु पूर्व खाम हरायो। ऊ बालिकामाथि यति निर्दय कसरी बन्न सक्छ? म गजलको अन्तिम शेरमा छु। ऊ निर्मला पन्तलाई मैले सम्झिन चाहेँ। ऊ बालिकामाथि यति निर्दय कसरी बन्न सक्छ, ऊ बालिकामाथि यति निर्दय कसरी बन्न सक्छ, दिलमा मानवता हरायो, मुखमा राम हरायो। यहाँ खेल सुरु हुन नपाउँदै इनाम हरायो, जस्तो दक्षिणा पाउनु पूर्व खाम हरायो। धन्यवाद।